आदरणीय दर्शक नमस्कार, टिम टेलिभिजनको कार्यक्रम टकसोमा यहाँलाई स्वागत छ। कार्यक्रम टकसोमा आज हामीले हाम्रो स्टुडियोमा कुराकानीका लागि निम्ताएका छौँ एनसेलका चिफ रेगुलेटरी अफिसर विशाल मणि उपाध्यायलाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले यो जुन एनसेलले 24 घन्टा अन भन्ने खालको कन्सेप्ट ल्याएको छ प्याकेज, यसको बारेमा अलिकति बताइदिनुहोस् न, कस्तो खालको प्याकेज हो?
हजुर, यो हामीले धेरै अनुसन्धान गरेर धेरै रिसर्च गरेर ल्याएको चाहिँ प्याकेज हो। हामीले कस्टमरले के चाहनुहुन्छ त भन्ने कुरामा कल सेन्टरमा आएका कम्प्लेनहरू र उसमा पनि मल्टिपल भक्स पप गरेर चाहिँ बुझेका पनि थियौँ, होइन? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मल्टिपल ठाउँमा गएर जनगुनासो सुनेर आउँदाखेरि के पाइयो त भन्दाखेरि मोबाइल डेटा प्रयोग गर्न डराउने। किन डराउने त भन्दाखेरि प्याक सिद्धिसकेको छ, भिडियो हेरिराखिएको हुन्छ, अनिखेर त्यो प्याक सिद्धिएको एसएमएस त आउँछ तर त्यो थाहा हुँदैन, मेन ब्यालेन्सबाट पैसा काटिन्छ भन्ने एक किसिमको गुनासो थियो भनेदेखि दोस्रो डेटासँग थोरै भोइस पनि चाहियो, एसएमएस पनि चाहियो, सबै कुरा भएका कुरा ल्याउनुहोस् भन्ने कुरा पनि भयो। अनि सबै कुरा हेर्दाखेरि हामीले यदि जुन मेन ब्यालेन्सबाट डेटामा पैसा काटिरहेको अवस्था छ त्यो त कतै झुकिएर पो भएको हो कि नचाहँदा नचाहँदै, थोरै प्रतिशतले चाहिँ जानेर पनि गर्नुभएको, धेरै प्रतिशतले चाहिँ अब झुकिएर भएको भन्ने कुरा थाहा पाइसकेपछि हामीले यो नयाँ सधैँ अन भन्ने प्याक लिएर आयौँ। सधैँ अन भन्ने प्याक चाहिँ 7 दिने विकली र 28 दिने मन्थली दुईटा भेरिएन्टमा आउँछ। यसको विशेषता के हो भनेदेखि यसमा डेटा, भोइस, एसएमएस तिनटै कुरा छ र डेटा चलायौँ, डेटाको भोल्युम भनौँ न, अब एक हप्ताको लागि हामीले 3 जिबी दिएको छौँ भनेदेखि त्यो 3 जिबी सिद्धिसकेपछि मेन ब्यालेन्सबाट पैसा काटिँदैन, ठ्याक्कै त्यहीँ अड्किन्छ एउटा, ताकि मान्छेले निर्धक्कसँग यो सिद्धिएपछि मेरो मेन ब्यालेन्सबाट काटिँदैन भने निर्धक्कसँग चलाउन सक्नुहुन्छ। र यदि बाँकी रह्यो, अब हप्ता दिन आउन थाल्यो, 3 जिबी थियो, मेरो त ला 1 जिबी बाँकी नै छ, प्रयोग गरेको छैन भनेदेखि त्यो एक्सपायर हुनुभन्दा अगाडि फेरि त्यो रिफ्रेस गर्नुभयो, फेरि पर्चेस गर्नुभयो भनेदेखि चाहिँ त्यो 1 जिबी क्यारी ओभर हुन्छ, फेरि त्यसमा जोडिएर आउँछ।
फेरि पछाडि किन्दाखेरि त्यसमा जोडेर आउँछ।
मैले भोइसको गफ गरेँ, फोन कल गर्दाखेरि चाहिँ यो पाइएको मिनटहरू एनसेल टु एनसेल मात्र होइन, एनसेल टु एनटिसी पनि गर्न सक्नुहुन्छ, जुनसुकै नेटवर्कमा पनि गर्न सक्नुहुन्छ। सो निर्धक्कसँग फोन पनि कुन नेटवर्कमा गरेँ भनेर सोच्नु पनि परेन। मेन ब्यालेन्स सिद्धिसकेपछि, मेन प्याक सिद्धिसकेपछि मेन ब्यालेन्सबाट पैसा काटिन्छ भन्ने डर पनि भन्छ। निर्धक्कका साथ जति बेला पनि चलाउन सकियो, सधैँ अन गरेर छोड्न सकियो भन्न खोजेको हो।
भनेपछि यसले एउटा उपभोक्तालाई, युजर्सहरूलाई चाहिँ ढुक्कको वातावरणमा डाटा चलाउने वा त्यो खालको प्याक लिने खालको वातावरण चाहिँ बन्छ।
हजुर, डेफिनेटली त्यो ढुक्क ढुक्क साथ चलाउनुहोस् भनेर नै यो लिएर आएको हो। र पटक पटक कहिले डाटा किन्ने, कहिले भोइस किन्ने, कहिले एसएमएस किन्नु पनि परेन, एउटै पर्चेसले तिनटै कुरा पनि आयो। यो चाहिँ नेपालमा अलिकति ढिलो सुरु भयो यो परम्परा। अरू ठाउँमा चाहिँ अब केही अब 1-1.5 वर्षदेखि चाहिँ यसरी नै अल इन वान कम्बो भनेर भन्छ, सबै कुरा एकै ठाउँमा भएको प्रडक्टहरू चाहिँ आउन थालिसकेको छ। अब
यसको खर्चका हिसाबले चाहिँ कति एक्सपेन्सिभ छ यो?
हजुर, यो 99 रुपैयाँदेखि 1499सम्मका प्याकहरू छन्, होइन? र 7 दिन र 28 दिनको भेरिएन्टमा छ, 99मा छ, 399 छ, 499 छ, त्यसरी हामीले गरेका छौँ। र यदि कम्पेयर गर्ने हो भनेदेखि यसमा जे पाइन्छ पहिलाको तुलनामा यसमा त्यति नै पैसा खर्च गर्दा चाहिँ यसमा धेरै नै पाइन्छ, होइन?
थोरै लगानीमा धेरै
थोरै लगानीमा चाहिँ धेरै पाइन्छ यसमा।
इन्टरनेटको आनन्द लिन सक्नुहुने भयो।
हजुर, इन्टरनेट, भोइस, डेटा सबैको आनन्द लिन सक्ने भयो। पहिला चाहिँ त्यही अब म 99मै बसेँ अथवा 399मा बस्छु भनेदेखि 99मा अहिले खर्च गर्नु जुन प्याक किन्नुहुन्छ त्यो इन्डिभिजुअली किन्दाखेरि करिब 200 रुपियाँ बराबरको तिर्नुपर्ने हुन्छ, होइन? 399को हेऱ्यौँ भनेदेखि त्यही कुरा चाहिँ इन्डिभिजुअली किन्ने हो भने झन्डै 500 पर्छ। सो जुन डेटा र भोइस यसमा पाइन्छ त्यो चाहिँ अतुलनीय नै छ। सायद यो मार्केटमा हामीले मात्रै लिएर आएका छौँ यी अफरहरू आजको दिनमा।
अहिले जुन इन्टरनेटको बजारमा के पनि गुनासो छ सर्वसाधारणको भने हामीलाई एउटा यति एमबीको डाटा फ्री अर्थात् यति एमबी इन्टरनेट भनेर चाहिँ हामीले मासिक रूपमा चाहिँ पैसा तिरिरहेका हुन्छौँ, तर त्यो अनुसारको सुविधामा डाटा चल्दैन, त्यो त्यति खालको डाटा चाहिँ युज हुँदैन भन्ने खालका गुनासाहरू छन्। यस्तो चाहिँ किन हुन्छ पब्लिकका गुनासा?
हजुरहरूले यो आइएसपीको गफ गर्नुभयो होइन, फिक्स लाइन प्रोभाइडरको। हुन त एनसेलले हामीले ग्राहकमा यो सेवा लिएर गएका छैनौँ, तर इन्टरनेट सम्बन्धी जिज्ञासा भावनाले केही क्लियर चाहिँ गरिदिउँ होला म मेरो तर्फबाट। जुन उहाँहरूले एमबी ग्यारेन्टी गर्नुभएको हुन्छ त्यो एमबी चाहिँ हाम्रो घरमा भएको कम्प्युटर अथवा वाइफाई जुन छ नि, वाइफाई जुन राख्छौँ, वाइफाईबाट उहाँहरूको सर्भरसम्मको चाहिँ ग्यारेन्टी गर्नुभएको हो। अब इन्टरनेट भने त विभिन्न देशमा विभिन्न ठाउँमा सर्भरहरू बसेका हुन्छन्, ती सर्भरहरूसँग चाहिँ कसैले पनि ग्यारेन्टी गर्न सक्दैन हजुरको। त्यहाँबाट आउने इन्टरनेट चाहिँ अब त्यो देशसम्मको कनेक्टिभिटीमा पुग्छ। जस्तै कुनै कुरा इन्डियाबाट आइरहेको होला, कुनै कुरा अमेरिकाबाट आइरहेको होला, कुनै कुरा चाइनाबाट आइरहेको हुन्छ, त्यो कुन ठाउँमा सर्भर छ त्यो सर्भरबाट आउँदाखेरि चाहिँ त्यो त्यति नै एमबिपिएस पाइँदैन पनि। तर त्यो एमबिपिएस भन्दा पनि जनताले जुन प्रयोग गर्नुहुन्छ नि, प्रयोग गर्दाखेरि चाहिँ एक्सपिरियन्स चाहिँ राम्रो हुनु पऱ्यो, त्यो अड्किनु चाहिँ भएन, त्यो अड्किनु चाहिँ हुनु हुँदैन। अब अड्किने चाहिँ अघि मैले भने जस्तो यदि एकदमै कम हेरिने कन्टेन्ट छ भनेदेखि त्यो बफरिङ हुन्छ, हामी बफरिङ हुने भन्छौँ। र यदि धेरै हेरिने कन्टेन्ट छ भनेदेखि चाहिँ युट्युबका भिडियोहरूमा नर्मली त्यति पाउँदैनौँ हामीले, अरू अरू भिडियोहरूमा पाउँछ, किनभने युट्युब चाहिँ को सर्भरहरू चाहिँ नेपालमा पनि छ, त्यसले गरेर चाहिँ कम पाउँछ। तर अलिक कम हेरिने कन्टेन्टहरू हेऱ्यौँ भने चाहिँ के चाहिँ देखिन्छ। अर्को कहिलेकाहीँ यो अब इन्टरनेटको डेटा सेन्टरदेखि यहाँसम्म वाइफाईसम्म आउँदाखेरि त तारहरू मल्टिपल ठाउँहरूबाट आउँछन् होइन। हाम्रोमा फाइबर अप्टिक्स काटिने एकदमै महामारी छ। सेवा प्रदायकको तर्फबाट भन्नुपर्दाखेरि हामीले एउटा मात्रै रुट होइन, यो रुट काम नगरेको खण्ड अर्को रुटबाट चाहिँ सेवा आउनुपर्छ भनेर रिडन्डेन्ट रुट पनि राखेका हुन्छौँ। तर कहिलेकाहीँ रिडन्डेन्ट लिङ्क दुइटै लिङ्क काटिएको अवस्थामा चाहिँ अब इन्टरनेटै नआइदिने समस्या पनि हुन्छ, अथवा कन्जेसन भयो भनेदेखि चाहिँ अब अलिकति स्लो चल्ने पनि हुन्छ। तर उहाँ आइएसपीहरूले कमिट गर्नुभएको चाहिँ त्यो वाइफाईदेखि उहाँको सर्भरसम्म हो, त्योभन्दा बाहिर इन्टरनेट त कसैले पनि कमिट गर्न सक्दैन हजुरको।
अहिले जुन प्रतिस्पर्धा चाहिँ कस्तो छ, कतिको स्वस्थ प्रतिस्पर्धा छ भन्न सक्छौँ हामी इन्टरनेटको बजारमा?
प्रतिस्पर्धा त स्वस्थ नै छ भनेर भन्छु मैले होइन, तर कुनै बेला म समग्र उसमा गफ गर्न चाहन्छु हजुरलाई यो इन्डस्ट्रीलाई लिएर। यदि हामीले टेलिकम्युनिकेसन इन्डस्ट्री हेऱ्यौँ भनेदेखि 2016-17देखि अहिलेसम्म भन्छु, 2016-17तिर झन्डै 1 खर्बको इन्डस्ट्री हो, त्यति ठुलो 1 खर्बको इन्डस्ट्री।
त्यति ठुलो।
त्यसमा मोबाइल सेवा प्रदायकहरू एनसेल, एनटिसी र आइएसपी सबैजना जोडेर। अब फास्ट फरवर्ड गरेर 2023-24तिर आउँदाखेरि त सबैको हात हातमा मोबाइल, सबैले चलाइरहेछन् भन्ने कुरा छ, तर इन्डस्ट्री त घटेर 96 अर्बमा आइसक्यो है।
युजर्स चाहिँ बढे तर घट्दछ।
युजर बढे, इन्डस्ट्री घट्दो छ। यसका दुईटा कारण छन्। एउटा कारण समय सापेक्ष रूपमा प्राइस चेन्ज पनि भएको हो, कम्पिटिसन बढ्दै जाँदाखेरि एउटा प्राइस चेन्ज पनि भएर गएको हो। दोस्रो, मोबाइल सेवा प्रदायकको हिसाबले भन्दाखेरि पहिला हामी फोनबाट गफ गर्थ्यौँ होइन, मोबाइल नम्बरै थिचेर गफ गर्थ्यौँ भनेदेखि आज हामी वाट्सएप भाइबरमा बढी गफ गर्छौँ। सो मोबाइल सेवा प्रदायकले चाहिँ जुन फोन कल बाबत पैसा आउँथ्यो, अब त्यो पैसा चाहिँ 50% भन्दा बढीले कम भइसक्यो, घटिसकेको अवस्था छ। अब अरू विकल्प आए, इन्टरनेट, सबै कुरा इन्टरनेटको माथि हुन थाल्यो।
अरू विकल्पहरू आए।
कुनै बेला भोइस चाहिँ बेस प्रडक्ट थियो, इन्टरनेट डाटा भनेको भ्यालु एडेड जस्तो थियो भनेदेखि आजको दिनमा इन्टरनेट चाहिँ बेस प्रडक्ट भएर गयो, भोइस चाहिँ भ्यालु एडेड भएर गयो।
अरू त
त्यसरी अब हाम्रो प्रयोग गर्ने तरिका बदलिँदै जाँदाखेरि रेभेन्यू पनि चेन्ज हुँदै गइरहेको छ। र अनफोर्चुनेटली के भयो भनेर भन्नुहुन्छ भनेदेखि एउटा राज्यले लगानी गरेको छ, एउटा प्राइभेट सेक्टरले लगानी गरेको छ। यो इन्फ्रास्ट्रक्चरमा त नेपालको पैसा परेको छ नि त। नेपालको पैसा पर्दाखेरि यो घट्दै जाँदाखेरि न राज्यले कमाएको छ, राज्यले राजस्व गुमाएको छ, सेवा प्रदायकहरूले आफ्नो हुन सक्ने रेभेन्यू गुमाएका छन्। पैसा कसले कमाइरहेछ त भन्दाखेरि विदेशी कम्पनीहरूले कमाइरहेछन्, वाट्सएप, भाइबर जस्तो। सो त्यसमा पनि केही नियमन चाहिँ जरुरी छ, होइन? त्यो प्रयोग गरे बापत उहाँहरूको पनि त केही आम्दानी भइरहेछ नि त, त्यो आम्दानीको हिसाब त यहाँ पनि त दिनु पर्यो नि। त्यो डिस्कसन चाहिँ संसारभरि नै चलिरहेछ है, नेपालमा मात्र होइन। यसलाई नियमनको दायराभित्र ल्याउनुपर्छ र एटलिस्ट यसले जुन कन्ट्रिब्युट गरेको इकोनोमिक फ्याक्टर छ त्यसको रिटर्न चाहिँ राज्यलाई र सेवा प्रदायकलाई केही न केही हदसम्म आउनुपर्छ भन्ने एउटा डिस्कसन चाहिँ चलिरहेको अवस्था छ।
अहिले हामी टेक्नोलोजीमा निकै अगाडि छ भन्न सकिन्छ। नेपालले विशेष गरी दूरसञ्चारको टेक्नोलोजीमा नेपालले एउटा फड्को नै मारेको भन्ने खालको आम बुझाइ छ।
हजुर
सँगसँगै चुनौती, च्यालेन्ज, साइबर सेक्युरिटीका कुराहरू छन् होइन, मान्छेका आफ्ना पर्सनल कुराहरू कतिको चाहिँ अहिले त धेरैभन्दा मान्छेले यतिसम्म कि इभन मोबाइल ब्याङ्किङसम्म चलिरहेको छ भनेपछि सम्पत्तिको संरक्षण या साइबर सेक्युरिटीका कुराहरूमा चाहिँ सेवा प्रदायकले कतिको ध्यान पुर्याएको अवस्था छ?
हजुर, सेवा प्रदायकको तर्फबाट हामीले निकै नै काम गरिरहेका हुन्छौँ। यसमा जुन टेक्नोलोजी हामीले दिन्छौँ, मोबाइल टेक्नोलोजी जुन ल्याएर दिएका हुन्छ, हाम्रो चाहिँ यहाँको मोबाइलमा आउन्जेलसम्म चाहिँ एन्ड टु एन्ड सेक्योर्ड हुन्छ। जुन सिम कार्डको टेक्नोलोजी युज गरेर हामीले दिएको हुन्छ त्यो चाहिँ एन्ड टु एन्ड सेक्योर्ड हुन्छ हाम्रो डेटा सेन्टरसम्मै। र यहाँको एसएमएस भए, भोइस कलहरू जुन गर्नुभएको हुन्छ, डेटा हुन्छ, त्यो चाहिँ हाम्रै मान्छेहरूले पनि हेर्न सक्ने अवस्था कतै हुँदैन, न हेर्न सक्ने अवस्था हुन्छ न सुन्न सक्ने अवस्था हुन्छ। त्यो चाहिँ यदि हजुरले नै कम्प्लेन गर्नुभयो कल सेन्टरमा भनेदेखि हजुरको पर्मिसन लिएर मात्रै उहाँहरूले यहाँको रेकर्ड खोल्छन्, होइन भनेदेखि कसैले पनि खोल्न पाउँदैन र त्यहाँ इन्टरमिडिएटरी केही पनि हुँदैन। तर हामीले जुन मोबाइल चलाउँछौँ नि, त्यहाँ चाहिँ त्यो डिभाइसलाई कसरी चलाउने भनेर चाहिँ जान्नै पर्ने हुन्छ। म एक दुईवटा उदाहरण दिन चाहन्छु। हामीले डाउनलोड गर्ने एप्लिकेसन, एप भनेर भन्छौँ नि, त्यो चाहिँ जेन्युन ठाउँको मात्रै डाउनलोड गर्नुपर्ने हुन्छ। एप स्टोर अथवा गुगल स्टोर भनेर जुन छ त्यहाँबाट डाउनलोड गर्नु भने ती जेन्युन हुन्छ। र एकचोटि डाउनलोड गरेर पुग्दैन, त्यसमा अपडेट्सहरू आइरहेका हुन्छन्, रेगुलरली अपडेट गर्नु पऱ्यो। आफ्नो फोनको अपरेटिङ सिस्टमलाई पनि अपडेट गर्नु पऱ्यो। त्यो भएको खण्डमा त्यहाँ केही अब समस्या नआउने होइन, समस्या आएको समस्यालाई उनीहरूले टालिसकेका हुन्छन् अथवा निवारण गरिसकेको अवस्था हुन्छ। दोस्रो, यो जुन मोबाइल डिभाइस छ आजको दिनमा त यसमा सबै कुरा छ, के छैन? हाम्रो ब्याङ्क पनि त्यही छ, सबै कुरा त्यही छ।
सबै छ।
भनेदेखि यसमा युज हुने पासवर्डहरू जे छ सेयर नगरिदिनुहोस्। ए बाबु ल यो मेरो पिन नम्बर यो हाल त भनेर त्यो त्यहाँबाट बाहिर निस्किनु, त्यो भनेर त साँचो दिए सरह हो, होइन? अब सेफकै साँचो दिनुभयो अनिखेर त्यहाँ भएपछि त पैसा त निकाल्ने भयो नि त, होइन? जोसुकै होस्। तेस्रो, पब्लिक वाइफाई। पब्लिक वाइफाईहरू सेक्योर नहुन पनि सक्छ, त्यहाँ पासवर्ड नराखिएको हुनसक्छ है। अब एउटा कुनै क्याफेमा जानुभयो, अब 10 जनाले त्यहीँ चलाइरहेछन् भनेदेखि 10 जनामध्ये एकजना चाहिँ अब ह्याक गर्न सक्ने क्यापासिटीका मान्छेहरू पनि हुन सक्छन्। त्यो जुन चाहिँ अनसेक्योर्ड वाइफाईहरू छ त्यो चलाउँदै नचलाउनुहोस् भन्दिनँ, सकेसम्म कम प्रयोग गर्नुहोस्। प्रयोगै गर्नुभयो भने पनि आफ्ना सेन्सिटिभ इन्फर्मेसनहरू चाहिँ त्यसबाट प्रयोग नगरिदिनु, जस्तै ब्याङ्किङ ट्रान्ज्याक्सन्सहरू हुन्छ, होइन, आफ्नो सेन्सिटिभ पासवर्डहरू जहाँ प्रयोग गर्नुपर्ने हुन्छ ती ठाउँहरूबाट चाहिँ कदापि नगर्नुहोला। आफ्नो घरमा जुन राख्नु भएको हुन्छ त्यसैबाट चलाउनु होला र आफ्नो घरमा भएको कुरालाई पनि पासवर्ड प्रोटेक्टेड राख्नु होला, ओपन चाहिँ नराखिदिनु होला। त्यो चाहिँ एकदमै जरुरी छ,
त्यसबाट पनि ह्याक हुने सम्भावना।
त्यसबाट पनि ह्याक हुने सम्भावना हुन्छ।
भनेपछि यो यसमा एक खालको दूरसञ्चार शिक्षा पब्लिक जसरी अहिले टेक्नोलोजी बढिरहेको छ त्यसै गरी पब्लिकमा यसलाई पनि त एक खालको दूरसञ्चार शिक्षा गाइड गर्नुपर्ने आवश्यकता देखियो नि होइन?
हजुर, देखिएको छ, डेफिनेटली देखिएको छ र केही काम र प्रयासहरू भइ पनि रहेका छन्।
हामी आफैले पनि नेपाल दूरसञ्चार प्राधिकरणसँग मिलेर झन्डै निकै सबै प्रदेशमा कार्यक्रमहरू पनि गरेका थियौँ, टेलिभिजनमा पनि कार्यक्रम गरेका थियौँ, युट्युबहरूमा पनि राखेका थियौँ। र हामी अब आफैले गरेर पनि सकिँदैन, थुप्रै फोरम्सहरूमा चाहिँ यसरी त्यो शिक्षा दिने नै निकायहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ सहकार्यमा गरिरहेका छौँ। तर पर्याप्त भइरहेको चाहिँ छैन है, सायद सबै ठाउँमा नपुगिरहेको अवस्था पनि छ। त्यही हुनाले यसलाई सेन्ट्रल्ली भन्दा पनि डिसेन्ट्रलाइज गरेर लोकल स्तरमै र शैक्षिक स्तरबाटै नै ल्याउनु पर्ने हुन्छ होइन। शिक्षामै हामीले यसलाई इनबिल्ड गर्न सक्यौँ भनेदेखि सजिलो हुन्छ। अब सेक्युरिटी र प्राइभेसी चाहिँ हातेमालो गरेर अगाडि बढिरहेको हुन्छ। सेक्युरिटी मात्र होइन, प्राइभेसी पनि, गोपनीयता पनि त्यति नै इम्पोर्टेन्ट छ आजको दिनमा। र यी प्राइभेसी र सेक्युरिटी चाहिँ जब हामी मोबाइल चलाउँछौँ र मोबाइलबाटै सबै काम गर्छौँ भनेदेखि कसरी आफ्नो प्राइभेसी र सेक्युरिटी राख्ने भन्ने थोरै जागरुक चाहिँ आफू हुनु एकदमै जरुरी छ।
म फेरि तपाईँहरूको यो 24 घन्टा अनमा आएँ। यहाँले भन्नुभयो डाटा प्रयोग गर्दाखेरि, डाटा तान्दाखेरि पब्लिकले ढुक्क हुने अवस्था हुन्छ, तर डिभाइसमा अन्जानमै डाटा चल्दाखेरि पनि खर्च त आउँछ नि, त्यो खर्च चाहिँ कसले बेरिङ गर्छ?
हजुर, यस्तो छ, आजको दिनमा चाहिँ त्यो हामीले चाहिँ त्यो प्याकबाट मात्रै जान्छ, त्यो प्याकभन्दा बाहिरबाट चाहिँ अब काटिँदैन है, सबभन्दा पहिलो कुरो। दोस्रो कुरो, हामी जतिजनाले पनि मोबाइल प्रयोग गर्छौँ त्यो मोबाइलमा ब्याकग्राउन्ड डेटा भनेर हुन्छ। उदाहरण दिन्छु, सानो उदाहरण दिन्छु। वाट्सएप चलाउनुहुन्छ, वाट्सएपमा मेसेज आइरहेको हुन्छ, वाट्सएपमा मेसेज कसरी आयो त? इन्टरनेटबाटै आउँछ। त्यो वाट्सएपले आफ्नो सर्भरसँग त कन्टिन्युसली चेक गरिरहेछ नि त, ए मेरो डेटा आछ कि छैन, आछ कि छैन भने त्यसमा सानै भए पनि खाइरहेको हुन्छ। इमेल राख्नुभएको होला, इमेलले गरिरहेको हुन्छ। अब भाइबर छ, भाइबरले गरेर, मेसेन्जरले गरिरहेछ, फेसबुकले गरिरहेछ। अब जति पनि एप्लिकेसन्सहरू हुन्छन् उनीहरूले ब्याकग्राउन्डमा बसेर चाहिँ ब्याकग्राउन्ड डेटा चलाइरहेको हुन्छ। हामीले त्यो जसलाई चाहिन्छ उसको लागि अन गर्नुहोस्, जसलाई चाहिँदैन आफ्नो डिभाइसमा गएर सबैको आफ्नो मोबाइलमा भिन्दा भिन्दै थोरै सेटिङ्स चेन्ज हुनसक्छ। त्यो सेटिङ्समा गएर यदि नचाहिने कुरा छ भनेदेखि त्यसलाई चाहिँ अफ गरिदिनु भयो हुन्छ, ताकि त्यसले अन्नेसेसरी इन्टरनेट नखाओस् भन्नको लागि। र जुन अपडेट गर्नुपर्ने हुन्छ, ए नयाँ अपडेट आयो है भनेर भन्छ फोनले भनेदेखि त्यति बेला गर्नुहोस् न त, होइन? सो त्यसरी म्यानेज गर्न सकिन्छ।
भनेपछि अलिकति युजर्सहरू पनि चासो लिने एक खालको चाहिँ त्यो खालको कसरी चाहिँ फोनहरू चलाउन सकिन्छ, कसरी यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुराहरूमा पनि अलिकति जागरुक चाहिँ हुनुपर्छ।
हुनैपर्छ, अब त नभइकन हुँदैन, किनभने यो त मोबाइल भनेको लाइफस्टाइल भइसक्यो होइन। हामी एकछिन मोबाइल भएन भनेदेखि के छैन के छैन भन्ने जस्तो हुन्छ। हामी जति बेला नि हेर्छौँ भनेदेखि यसले कसरी काम गर्छ र यसका विकृति के हुन सक्छन्, यसबाट सेफ कसरी हुने र यसलाई एफिसियन्टली कसरी प्रयोग गर्ने, यसले अन्नेसेसरी डेटाहरू पनि नतानिदियोस् भन्नको लागि त्यो चाहिँ अत्यावश्यकै भइसकेको छ।
यहाँले अघि पनि भन्नुभयो धेरै चाहिँ अहिले देखिने भनेको हामी डाटा तान्नका लागि चाहिँ भन्दा डाटामा खर्च हुने लोभले चाहिँ फ्री अफ कस्टका धेरै खालको चाहिँ अहिले हामी कहाँ फेसन पनि भइसक्यो, हरेक व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ वाइफाई फ्री गर्ने भनेपछि त्यस्ता खालका चिजहरू चलाउँदाखेरि चाहिँ सेन्सिटिभ अलि बढी हुनुपर्ने वा अलिकति बढी चाहिँ त्यहाँ जोखिम पनि हुनसक्छ भन्ने कुरामा पनि ध्यान पुर्याउनु पर्ने हो। अब
एकदमै त्यो त नगरी हुँदैन। हजुरको जुन पब्लिकली एभाइलेबल वाइफाई छ त्यो राउटरै अपडेटेड छ भन्ने कुरा कसरी थाहा पाउनुहुन्छ होइन? त्यसको त जानकारी हुँदैन। र पब्लिकली राखेको कुराको रेस्पोन्सिबिलिटी कसैले पनि लिँदैन फेरि है। यसबाट के भइहालेको खण्डमा यहाँहरू आफै जिम्मेवार भन्ने कुरा आउँछ। सो अब त्यो जसले पनि प्रयोग गर्न सक्ने हुँदाखेरि अब जुनसुकै डिभाइस, जतिसुकै एउटा डिभाइस भए पनि जाने बाटो त त्यही हो। त्यो बाटोमा कसैले हेरेर ए कसले के पठाइरहेछ भनेर कसैले ह्याकरले हेरेर बसिरहेछ भनेदेखि त होइन सूचना त लिक हुन सक्ने भयो नि।
सूचना लिक हुन सक्छ।
त्यही हुनाले प्रयोग गर्नुहोस्, प्रयोग नगर्नुहोस् भनेर भन्दैन, सेन्सिटिभ इन्फर्मेसन चाहिँ प्रयोग नै नगर्नुहोस् भन्छु।
जस्तो डाटा चलाइराखेका चाहिँ युजर्सहरूले आफूले चलाएको चिज अरूलाई दिँदाखेरि, जस्तो हटस्पटहरू दिँदाखेरि पनि विचार गर्नुपर्ने यसको मतलब
मोबाइल डेटा र उसमा चाहिँ अलिकति फरक छ हजुरको है। मोबाइल डेटा चाहिँ डेफिनेटली यदि हजुरले दिनुहुन्छ भनेदेखि हजुरकोबाट काटिन्छ, त्यति चाहिँ सबभन्दा पहिला बुझ्नु पऱ्यो है, किन हजुरको प्याकबाट काटिन्छ। मोबाइलमा चाहिँ सिम कार्डबाट डेटा आउँछ। सिम कार्ड चाहिँ टेक्नोलोजी आफैमा एकदम सेक्योर छ, तर हाम्रो डिभाइसै अनसेक्योर छ भनेदेखि त फेरि त्यो इन्फर्मेसन अरू कसैले प्रयोग गर्न सक्दैन। हामीले पाइप जतिसुकै सेक्योर गरिदियौँ भने पनि एन्ड जहाँबाट चाहिँ एन्ड पोइन्ट छ त्यो अनसेक्योर भयो भनेदेखि त बिचको सेक्युरिटीले माइने राख्दैन नि त। त्यो हुनाले आफ्नो डिभाइस चाहिँ मोबाइल डेटाकै प्रयोग गर्दा पनि आफ्नो डिभाइस चाहिँ अपडेटेड होस्। अघि मैले भनेको वाइफाईको गफ गरेँ होइन, वाइफाईको गफ गर्दाखेरि चाहिँ आफ्नो घरको वाइफाई युज गरेर चाहिँ सेक्योर ट्रान्ज्याक्सन गर्नुहोस् भन्न खोजेको, पब्लिक उसमा चाहिँ ब्याङ्किङ ट्रान्ज्याक्सन्सहरू नगर्नुहोस् है, पासवर्ड दिने कामहरू नगर्नुहोस् र आफ्नो हातमा जुन डिभाइसहरू छन्, मोबाइल होला, ल्यापटप्सहरू होला, त्यो चाहिँ जहिले पनि अपडेटेड चाहिँ राख्नै पर्छ। होइन भनेदेखि यो टेक्नोलोजी यति छिटो चेन्ज भइरहेको हुन्छ कि यसमा बगहरू आइ नै रहेको हुन्छ र त्यो बग फिक्स गर्ने, त्यो समाधान गर्ने काम चाहिँ त्यो रेस्पेक्टिभ एप्लिकेसन जसले बनाउनु भयो उहाँहरूले गरि नै रहनु भएको हुन्छ। सो उहाँहरूले नयाँ कुनै कुराको फिक्स ल्याउनु भएको छ भनेदेखि हामीले त्यो त राख्नु पऱ्यो नि त आफ्नो डिभाइसमा। त्यो त्यति जागरण चाहिँ चाहिन्छ।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यसका लागि धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक, आजको कार्यक्रम टकसोमा हामीले कुराकानी गऱ्यौँ एनसेलका चिफ रेगुलेटरी अफिसर विशाल मणि उपाध्यायसँग। उहाँसँग गरेको कुराकानी तपाईँलाई कस्तो लाग्यो? कार्यक्रममा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हाम्रो स्टुडियोको फोन नम्बर 057 527 579मा सम्पर्क गरेर हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजका कार्यक्रमका अतिथि र म प्रस्तोता बालकृष्ण अधिकारीलाई पनि आजको टकसोबाट बिदा दिनुहोस्। नमस्कार।